आम्मामा खतरा सुकिया म पनि। यहाँ पो रहेछ हौ जाँटो दाउरा त छान्ने छान्ने, कस्तो कस्तो लाने, कत्रो कत्रो लाने। So hey everyone, welcome back to my new video. I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुन्छ होला होइन। सो म पनि एकदमै फिट एन्ड फाइन अनि एकदमै सन्चै एकदमै आरामै छु भन्नुपर्छ। सो अनि हिजोको भ्लगमा त हेरिसक्नुभयो होला तपाईँहरूले, म अहिले फिलहाल केही काममा बिजी छु भन्ने कुरो, अलिकति क्यामेरा एङ्गल मिल्दैन क्या मेरो। अनि त्यही हो, आज चाहिँ त्यही कामको फाइनल गरिदिनु पर्ने हुन्छ मैले चाहिँ। अर्को कुरा चाहिँ यहाँ अलिकति मेरो हतियार कुलाडी चाहिँ ड्यामेज भएको छ होइन। अनि दिन पनि यस्तै सुनसानै छ। सो हेर्दै गरौँ, अब इन्टरटेनमेन्ट गर्दै काम पनि गर्नुपर्छ साथीहरू। अब आज चाहिँ फाइनल हुन्छ, तर सक्यो भने। यो ठाउँमा चाहिँ धुलोले नै मार्यो यार यो घाँसलाई, भएभरको सबै धुलो लागिरहेछ। धन्न यहाँ अलि अहिले चाहिँ त्यति साह्रो धुलो छैन र मात्रै रोड बनाएर त्यो पनि भत्किसकेछ, काम दिएन यो विकासले। ए ल 4 महिना भएको छैन बनाएको, यस्तो छ रोडको गति। गाडी यो बनाउने गाडी पर थन्किरहेछ हाम्रै घरमा, कहाँबाट भयो त। सो मैले काट्नु जानुपर्ने, दाउरा काट्नु जानुपर्ने चाहिँ ठाउँ चाहिँ यस्तो गोरेटो छ होइन। यता माथि नि यस्तो दामी बाटो छ। हिजो अस्ति पहिले त यो त्यस्तो थिएन तर पनि बनाएको। अनि यहाँ माथि छ एउटा ट्याङ्का दामी होला, कुन अरे त्यो अहिले आएको खानेपानीको, अनि त्यसको ट्याङ्का छ, एकदम दामी छ होइन। कलर सलर गरेर पुग्नै मलाई यत्रो टाइम लागेको आज, तर आज अलिक गलिरहेछ यार। हिजोको उसले पनि हो, यही हो ट्याङ्का चाहिँ, ये रह ट्याङ्का। ट्याङ्का नदेखाउँ, अब सिधै कामतिर लाग्नुपर्छ। त्यही हो गलियो, 2 बजीतिर चाहिँ सक्नुपर्ने हुन्छ जसरी मैले होइन। हिजो त खत्रै सिचुएसनमा छोडिराखेर गइएछ त होइन। यो त अब निकालेको भन्नुपर्छ। यो क्या अब मेरो दिमाग हल्लाउने खालको यो त यत्रो छ झन्। अनि त्यहाँदेखि काट्दै काट्दै ल्याएर यहीँ थप्नुपर्ने हुन्छ। अनि छ यहाँ माथि त हिजो काट्यो, अलिकति परतिर छ। 2 बजीसम्ममा चाहिँ त्यहाँनिर मैले सक्नुपर्ने हुन्छ जसरी भए नि होइन। अनि सकेपछि अब बिस्तारै असार्नु थाल्नुपर्छ। एक त यो हेर न मायाकुरी, यो हिजो गर्दा गर्दै भाँच्यो, यसले आज धोका दियो भने चाहिँ सक्यो भन्दा भयो होइन। तर म नभाँच्चै गर्ने प्रयास चाहिँ गर्छु, तर अब हेरौँ के हुन्छ। सो अहिले चाहिँ साथीहरू होइन, अघिको जुन चाहिँ माथि अड्केको थियो त्यसलाई झारीवरी यहाँ देख्न सक्नुहुन्छ, एक टुन चाहिँ बनाइसकेँ। तर अब आजको काम गरेर चाहिँ निकै कष्टकरै हुने रहेछ। Because यहाँ देख्न सक्नुहुन्छ यो फुटेर चाहिँ माथि माथि सरिरहेछ, निक्लिने सम्भावना पनि छ होइन। यसलाई अब अड्काउनु त सकिनँ, तर आज काम चाहिँ काटोस् भन्ने छ। उता पनि भाँचिएको छ, तर आज काम काट्यो भने चाहिँ अब अरू दिनमा चाहिँ अब अर्कै बेड लाउने, किनकि यो हुनु नि यसको यो दुलो नै सानो छ क्या, यो ऊ बेड पसाउनेको, अनि त्यही भएर पनि सानै पस्छ, त्यही भएर भाँचिहाल्छ क्या यसको। अब गरौँ चाहिँ कतिको छ कुन्नी, तर चाम्रो चाहिँ लास्टै चाम्रो छ, के भएको कुन्नी। तर अहिले चाहिँ आँखामा अलि उ त्यो आँखामा भेटेछ, अनि त्यही भएर पनि हुनसक्छ। अब कहाँ टुन निक्लिन सक्छ, एक टुन दुई टुन, एक टुन दुई टुन, अलि लामो होला त्यो एकछिन। 1 2 1 2, आइ त्यो त लामो रहने भयो त एकछिन। 1 2 1 2, त्यो त जे गर्दा नि लामो रह्यो त बे। सो अलराइट गाइज साथीहरू, म चाहिँ टक्कसँगले होइन यो सबै सकेँ। अनि अब यसलाई मैले यहीँ अर्को भोकोमै थुपारेर चाहिँ पल्लोतिर जानुपर्ने हुन्छ टक्कसँगले। अनि अब मैले मिसाएर चाहिँ पल्लोमा गएर 6-7वटा काटेँ भने चाहिँ झन्डै झन्डै लट पुग्छ होला होइन। त्यस पछाडि भोलि टक्कसँगले घरतिर पुऱ्याउने हो। अनि अब कहिलेदेखि हुन्छ चिरचार चाहिँ अब थाहा छैन, तर पुऱ्याएकै छैन, कहाँबाट चिरचार गर्ने सुरु आयो फेरि मलाई।
एक टुन, दुई टुन, तिन टुन, चार टुन। यो ऊबाट चाहिँ चार टुन आयो भनेपछि चार टुनमा दुई दुईवटा गर्दाखेरि आठ, ट्याक्कै एउटा आठवटा आइसकेछ। प्रायः दुइटै छ सबैको, दुइटा हेरेर बोक्ने बोक्ने गरी होइन। यत्रो यत्रो त एक हातले के पल्टिन्थ्यो, उछलिनु नै उछलिने, हल्लिँदैन होला नि। हैट कडा छ ल, ल माथि चाहिँ निकाल्नु पाए पनि हुन्थ्यो नि त यसलाई। अब अर्को हेरौँ। यो त टुप्पा हो, खासै गरम छैन भन्नु चाहिँ मिल्दैन। आइज भाइ त पनि तल चाहिँ नजाए तर। हैट यो केले हो यस्तो साह्रो बाँधे चाहिँ। हैट हुप हा आम्मा खतरा छु क्या म पनि। आए यो चाहिँ अलि आएन हौ, टक्कसँगले यहाँ ठिक्क हुन्छ नि त दुइटा। अब यिनीहरू छ। सो साथीहरू मैले चाहिँ यो ल्याइसकेँ होइन। अब हामी जानुपर्ने हुन्छ पल्लोमा, तर पल्लोमा कत्रो कत्रो छ भन्ने कुरो चाहिँ अब हुन्छ होइन। अब काम पनि त्यही हो, 1 बजी 2 बजीसम्म मात्रै गरिन्छ, त्यस पछाडि फाइनल हालिदिने, अनि त्यस पछाडि 1-2 बजीसम्म कति काटिन्छ त्यति नै लगिन्छ। सो हेर्दै गरौँ अब के कति छ। मैले त हेर्नै गएको छैन यार त्यतातिर त। आम्मामामामा दाउरा त छानी छानी नै हो। अब कत्रो कत्रो काट्ने, के के काट्ने, कहाँ पो थियो सिरानीहरू कत्रो कत्रो राखेको थिएछ। सिरानी पनि दाउरा हुन्छ क्या छिटो मिठो। म चाहिँ कहाँ आइपुग्यो भन्दैछु ठ्याक्कै। यहाँ त काटेको होइन, के गरेछ यो। काट्ने टाइम हुँदा चाहिँ यहाँ छान्नी छानी रहेछ रुखहरू चाहिँ, तर अब एक्लै छु, अब कहिले सक्ने होइन। आम्मा, यहाँ हेरौँ त अनि यहाँ पनि ढलिरहेछ फेरि, कस्तो दामी बोक्ने साइज साइजको छ क्या। यहाँ पनि रहेछ सिरानी चाहिँ, यिनीहरू सबै दाउरा हुन्छ। अनि दाउरा बनायो भने चाहिँ यसको दामी उपयोग, किनकि अस्ति नै टुन भएको हुन्छ नि त, अनि त्यसलाई चाहिँ मिसाएर छिटो छिटो काम अगाडि बढाउनु पर्ने हुन्छ। के हो यो? आमै त यो त कसले बोक्छ बे, म त बोक्दिनँ है त्यस्तो त। यो त अब बोकिँदैन नि होला सायद चाहिँ। अब यताको चाहिँ हुन्छ, पहिले माथिको टुन हेरौँ बनाउँ होइन, अनि त्यस पछाडि यताको हेर्नुपर्छ। सो साथीहरू म चाहिँ दाउराको लागि होइन काट्ने क्रममा यो चाहिँ फुटेर अब जस्तै भयो भनौँ न होइन, यसले नहुने नै भयो, अडी नै छोड्यो। अनि अघि चाहिँ जसो तसो काट्दै थिएँ, यो पल्लो काटिसक्दा त गइ गयो पनि यस्तो छ, तल र माथि सर्छ यो सबै। सो अनि अब म चाहिँ तल्लो ल्याएर यहाँ राखिराखेर भोलिदेखि असार्नु पर्ने हुन्छ, अनि घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू। तिर्खा त यस्तो लाग्यो यस्तो होइन, आमामा तिर्खा हिजो नि निकै लागेको, तर पान ल्याउँछ भन्ने कुरो चाहिँ थियो, तर मैले ल्याइनँ। हुन्छ छोडिदिउँ, अब घरमा गएर खुवाउँला। अब तलको ल्याएर आउँछु अनि मिलाएर चाहिँ म लानुपर्ने हुन्छ। पर पनि अलिक काटियो, पर पनि काटियो।
Thanks for watching this vlog video.